Hello friends, welcome back to my channel. It's me Swechha Pangeni and today I'm going to make my study vlogs. अहिले चाहिँ मैले बिहानको खाना खाइ भ्याएर अहिले चाहिँ 12 बजेको छ अनि म आजबाट मेरो कुनै सिलेबस सकेको छैन अनि मेरो एक्जाम आउँदैछ। सो म आजबाट मेरो सिलेबस कम्प्लिट गर्ने कोसिस गर्छु। So today I am going to make my study vlogs. Study vlog सँगसँगै मैले चाहिँ मेरो नोट्सहरू पनि बनाउनु छ। सो मैले चाहिँ तपाईँहरूलाई आजको मेरो फुल स्टडी भ्लग्स देखाउँछु, कसरी म मेरो प्लानहरू म्यानेज गर्छु, कसरी मैले मेरो गोल पुरा गर्छु। अनि त्यसपछि म त्यसको लागि एउटा टाइम टेबल टाइपको बनाउँछु कि म कति दिनमा कति सिलेबस गर्छु, रिभिजन रिभाइजको लागि अनि आफूलाई टेस्ट लिनको लागि छुट्टै टाइम राखेर 20 टु 25 डेजभित्र चाहिँ मैले मेरो स्टडी सेसन पुरा गर्नुपर्छ, किनकि मेरो इक्जाम आउँदैछ। इक्जाम त चाँडै थियो तर प्रोटेस्टको कारण इक्जाम चाहिँ हाम्रो क्यान्सल भयो अनि सरेको छ आफ्टर दसैँ। सो मसँग प्रिपेरेसन गर्नुको लागि धेरै टाइम भयो। सो म प्रिपेरेसन गर्छु। त्यसको लागि म फर्स्टमा बनाउँछु, मेरो सिलेबस टाइपको बनाउँछु। सिलेबस टिचरहरूले दिइसक्नु भएको। सो म त्यसलाई म्यानेज गर्नुको लागि म A4 size पेपरमा चाहिँ म त्यो म्यानेज गर्छु। So enjoy this video and don't forget to like, subscribe and comment. हजुरहरूलाई कस्तो लाग्छ यो भिडियोहरू कमेन्ट गर्न नबिर्सिनु होला अनि थप अरू आइडियाहरू पनि दिनु होला ताकि म हजुरहरूको अनुसार बनाउन सकु यो video. So let's begin to the video. So friends, हजुरहरूको पनि एक्जाम आउँदैछ होला। हजुरहरू पनि आफ्नो एक्जामको लागि बेस्ट अफ लक। हजुरहरू पनि राम्ररी पढ्नु होला, आफ्नो सिलेबस सबै कम्प्लिट गर्नु होला। म चाहिँ आज मैले मेरो सिलेबस कम्प्लिट गर्नुको साथसाथै हजुरहरूलाई पनि मेरो सिलेबस सेयर गर्दैछु अनि म पढेको भिडियो भ्लग्स, स्टडी भ्लग्स पनि म हाल्दैछु। मन पराएर हेर्नुहोला अनि लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि त्यसपछि मैले चाहिँ अहिले के गर्दैछु भन्दाखेरि अहिले हजुरहरूलाई थाहा नै छ, मैले भनिसकेँ अलरेडी। म अहिले मेरो सिलेबसलाई एउटा A4 size पेपरमा लेखेर पेस्ट गर्दैछु, किनकि यसो गरेपछि मैले पछि कुनै सिलेबसहरू एउटा एउटा पाना पल्टाएर खोजिराख्नु पर्दैन। सो मैले अहिले नै यो गर्दैछु ताकि मलाई पछिलाई सजिलो पनि होस् अनि खोजिराख्नु नपरोस्। हजुरहरूले पनि यसरी नै बनाएर आफ्नो टेबलको साइडमा पेस्ट गर्न सक्नुहुन्छ ताकि हजुरहरूलाई पनि पछि खोजिराख्न नपरोस्। मेरो चाहिँ तिनवटा सब्जेक्ट छ, economics, account, computer, Nepali, English अनि सोसियल। अनि मैले तिनवटा सब्जेक्टलाई एउटा A4 size पेपरमा गरेर दुईवटा A4 size पेपरमा आफ्नो सबै सब्जेक्टको सिलेबस लेखिसकेको छु। एउटा एउटा पानामा चाहिँ मैले इकोनोमिक्स, अकाउन्ट र कम्प्युटर लेखेको छु भने अर्कोमा चाहिँ मैले इङ्ग्लिस, नेपाली र सोसियल लेखेको छु। हजुरहरूले पनि आफ्नो सब्जेक्ट अनुसार दुईवटा वा तिनवटा या त एउटा मात्रै गरेर आफूले गरेर टाँस्न सक्नुहुन्छ। जति सक्दो सानो अक्षरमा लेखेपछि हजुरहरूलाई सजिलो हुन्छ, धेरै पेपर वेस्ट पनि हुँदैन। मेरो इक्जाम सुरु भइसक्थ्यो 2-3 दिनमै, तर अहिले यो नेपालमा चाहिँ अहिले प्रोटेस्ट चलिरहेको हुनाले, करप्सनको कारणले प्रोटेस्ट चलिरहेको भएर हाम्रो देशभरिकै इक्जामहरू चाहिँ क्यान्सल भएर पछि सरेको छ। मलाई बोल्न पनि आइरहेको छैन, म के भनिरहेको छु मलाई थाहा पनि छैन, सरी फर that. अनि त्यसपछि यो सरेको हुनाले आफ्टर दसैँ चाहिँ इक्जाम छ। मैले चाहिँ अब यो सिलेबस बनाइसकेको छु। Economics, account, computer, English, Nepali र सोसियल सबैको सिलेबस मैले कम्प्लिट गरिसकेको छु। अब म यसलाई चाहिँ एउटा जतन गरिराख्छु या त म यहाँ टाँस्न पनि सक्छु। म यो के गर्छु थाहा छैन, म यो गर्छु अनि म त्यसपछि तपाईँहरूलाई देखाउँछु। मैले यसलाई यहाँ स्टिच गरिसकेँ। अहिले चाहिँ दिउँसोको 1:08 भइसकेको छ। मलाई यो गर्न ठ्याक्कै 1 आवर लाग्यो। अब मैले यो बनाएपछि मलाई सजिलो हुन्छ भनेर मैले अलरेडी बनाएको थिएँ भएर अब म के गर्छु भन्दाखेरि अब फर्स्टमा चाहिँ म नोटहरू बनाउँछु। त्यसैले आज मैले कति नोट्सहरू चाहिँ भ्याउने भनेर प्लान बनाउँछु। अब प्लान बनाउन धेरै टाइम लाग्दैन, जस्ट 10 टु 15 मिनट्स। म टु do list बनाउँछु। म तपाईँहरूलाई टु do list बनाएर देखाउँछु। ओके, मैले चाहिँ टु do list बनाइसकेँ, तर यो उल्टो देखिरहेको छ, तर मैले बनाइ चाहिँ सकेँ टु do list. अब म यसलाई फेरि त्यहाँ स्टिच गर्छु। मैले यो यहाँ टाँसिसकेँ। यो चाहिँ मेरो कुनै मोटिभेसन लाइन्सहरू मात्रै हो। र मैले मेरो टु do list यहाँ टाँसिसकेँ। अब म यो टु do लिस्टलाई फलो गर्छु अनि म आज भ्याउने एकदमै धेरै कोसिस गर्छु, तर त्योभन्दा अगाडि फर्स्टमा थोरै बेर ब्रेक लिन्छु, किनकि मैले 1 आवर लगाएर यो बनाएँ। अब यो म तपाईँलाई टाइम पनि देखाउँछु, वेट। मलाई त्यो बनाउन 8, 9, 10, 11, just 4 minute लाग्यो। 1:12 भयो। अब म फ्रेस हुन जान्छु। ओके, अब म तपाईँहरूलाई मिल्छु फ्रेस भइसकेपछि। सो मैले चाहिँ अहिले नोट्स बनाउनु लागिसकेँ। अहिले चाहिँ मैले कम्प्युटरको नोट्स बनाउनु लागेको छु। अनि मैले एउटा नयाँ कपी लिएको छु नोट्सको लागि। अनि सो मैले दुईवटा नयाँ कपी लिएको छु। अनि त्यसपछि मैले नेपाली र इङ्ग्लिसको लागि चाहिँ मैले नोट्स बनाउनु पर्दैन, सो यसलाई प्र्याक्टिस मात्रै गरे हुन्छ थोरै, त्यो रफमा गरिहाल्छु भनेर त्यसको लागि बनाइनँ। अनि त्यसपछि बाँकी रहेको चारवटा सब्जेक्टको लागि मैले दुईवटा कपी लिएको छु, जुनमा हाफ हाफ गरेर लेख्छु। अनि अहिले चाहिँ मैले कम्प्युटरको नोट्स बनाउँदैछु with the help of ChatGPT। Without ChatGPT त म गर्न पनि सक्दिनँ, त्यसले यति मजाले बुझाउँछ नि। सो म त्यसले गर्छु, त्यसबाट हेरेर म नोट्सहरू बनाउँछु आफ्नो। सो मेरो बहिनीले चाहिँ यसमा खानको लागि उसले बनाना लिएर आइदिएको छ। अनि सो मैले खान लगाएँ त्यसलाई। अनि त्यसपछि मैले पानी पनि पिएँ, किनकि हाइड्रेट रहन एकदमै इम्पोर्टेन्ट छ। अनि त्यसपछि म खान लागेँ बनाना। त्यसपछि त्यो खाँदाखेरि मलाई भिडियो हेर्नुपर्छ। सो मैले हेर्न लागेको छु, के हेर्न लागेको छु हजुरहरूले कमेन्ट गर्नुहोस्, मैले कुन चाहिँ भिडियो हेरेको छु, कसको सो हेरिरहेको छु। अनि एकदमै राम्रो छ, हजुरहरूले पनि हेर्दा हुन्छ। मैले चाहिँ सो हेर्न थालेँ। ओके, म खाना खाएपछि हजुरहरूलाई भेट्छु फेरि। सो मैले भ्याएँ अब त्यो खाएर। अब म फेरि लागेँ कम्प्युटरकै नोट्स बनाउन, किनकि त्यो मैले भ्याएको छैन। अनि त्यसपछि अब म लागेँ त्यो बनाउनको लागि। अनि त्यसपछि यो बनाइसकेपछि मैले के गर्छु त्यसपछि हेर्नु होला। ओके, म चाहिँ गर्न थालेँ कम्प्युटरको नोट्स। अब म सिधै कम्प्युटरको नोट्स भएपछि तपाईँहरूसँग मिल्छु। यो चाहिँ मेरो सेकेन्ड ब्रेक हो आफ्टर त्यो कम्प्युटरको भ्याइसकेपछि। अनि फेरि लागेँ मैले अर्को भिडियो हेर्नतर्फ खाँदै गर्दाखेरि। त्यसपछि म अब तपाईँहरूलाई यो खाइसकेपछि मैले भ्याएको मेरो कम्प्युटरको नोट्स पनि देखाउँछु, मैले कति भ्याएँ भनेर। सो हेर्नु होला। ओके, मैले चाहिँ मेरो कम्प्युटरको नोट्स बनाइसकेँ। जति मैले टु do लिस्टमा लेखेको थिएँ त्यति मैले बनाइसकेँ। 1 page, 2, 3, 4 page लाग्यो त्यो तिनवटा क्वेसनको बनाउनलाई। मैले तिनवटा टपिकको मात्रै बनाएको थिएँ कम्प्युटरको। अब अकाउन्टको म अहिले पछि गर्छु। अहिले चाहिँ म के गर्छु भन्दाखेरि मलाई पनि थाहा छैन, पहिला म यो सबै किताबहरू राख्छु। So okay. Friends, I'm drinking my coffee. Cheers. So अब चाहिँ म कफी खाइसकेपछि अब म अकाउन्टको थ्योरीहरू चाहिँ लेख्न लागेको छु, नोट्स बनाउन लागेको छु, किनकि मैले टु do लिस्टमा त्यो आज गरी भ्याउँछु भनेर भनेको छु। सो मैले अकाउन्टको थ्योरीको च्याप्टर 1 को चाहिँ नोट्स बनाउन लागेको छु। अनि मैले चाहिँ एउटा भिडियो हेरेर त्यो नोट्स बनाइरहेको छु। गुरु भएको भिडियो हेरेर चाहिँ त्यो नोट्स बनाइरहेको छु। त्यसमा यति मजाले बुझाउँछ, मैले उहाँको मात्रै बुझ्छु। अनि यो च्यानलमा चाहिँ सबै सब्जेक्टहरूको हाल्नुहुन्छ, सो मलाई सजिलो हुन्छ, अरू खोजिराख्नु पर्दैन। अनि मैले फर्स्ट च्याप्टरको, सेकेन्ड च्याप्टरहरूको जुन जुनको मैले टु do लिस्टमा लेखेको थिएँ, तिनीहरूको चाहिँ मैले थ्योरी बनाउनतिर लागेँ। Okay, enjoy the music and see the video. Friends, मैले चाहिँ मेरो अकाउन्टको नोट्स पनि बनाइ भ्याइसकेँ according to my to do list. आज मैले त्यो गरी भ्याएँ अनि म एकदम धेरै खुसी छु। अनि यहाँ चराहरूको आवाज पनि आइरहेको छ, यस्तो राम्रो। अनि म तपाईँहरूलाई भ्यू देखाउँछु। Look at the view, wow! सनसेटको view यति प्यारो लागिरह नि, कस्तो नाइस देखिरहेछ नि, कस्तो नाइस भ्यू आइरह यहाँबाट, वाउ! सो आज मैले according to my to do list मैले आज सबै मेरो टास्क कम्प्लिट गर्न भ्याएँ। अब बेलुका म एक्स्ट्रा पनि गर्छु। त्यो मैले नोट्स बनाएकोहरू म बेलुका पढेर मेरो दिमागमा राख्ने कोसिस गर्छु। सो यही हो आजको video. Don't forget to like and subscribe. And here is my sister भन्दैछ, म भिडियोभित्र पनि आम।
बिगार्न आम।
सो आजको लागि यति नै। Don't forget to like and subscribe. केही भन्नु छ तिमीलाई?
लाइक एन्ड सब्सक्राइब, सेयर खै भनेको?
ओ सेयर, ल मेरो बहिनीको लागि।
कमेन्ट।
कमेन्ट पनि। Okay, bye bye, love you all of you. अब नेक्स्ट भिडियोमा भेटौँ। Okay, bye bye, love you.